हेर न, घरमा छोरो मान्छे भए जस्तो कहाँ हुँदो रहेछ र। दाइँ गर्ने गोरु पनि कसैले दिएनन्, बिटा पनि आफै बाँधे, कसैले पनि सघाएनन्। अर्म पर्म गर्छु भन्दा पनि कोही आएनन्। बिटा झार्छु, धान झार्न पनि कोही आएनन्। बल्ल तल्ल आमा छोरा भएर झार्यौँ। कति गाह्रो हुँदो रहेछ हेर, छोरो मान्छे घरमा नहुँदा। तिमी विदेश गएको पनि 2 वर्ष पुरा भएर 3 लाग्यो। सायद साहुले बिदा नदिएरै होला, यो वर्ष पनि आउन पाएनौ। आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर है। हामी अब जसरी तसरी आमा छोरा छौँ, यसो घर धानेकै छौँ। खानामा लोभ नगर, अलि अलि लोभी पनि छौ, खानामा अलि लोभ गर्छौ। आफ्नो शरीरलाई ख्याल गरेर मात्रै काम गर, खाना राम्रो खाऊ। हेर न कति आँसु आउँछ। तिमी हुँदाखेरि सबै आउँथे सघाउन, होइन? तिमी जान्थ्यौ अनि उनीहरू पनि आउँथे। तिमी हिँडेदेखि त कसैले पनि हामीलाई त छोरी मान्छे के सक्छ काम गर्न भन्छन् र कोही आउँदैनन्। आखिरी छोरो मान्छे घरमा भए जस्तो के को हुँदो रहेछ र, हुँदो रहेन रहेछ नि बुढो। अब आएपछि त नजाऊ है, यहीँ बरु आफ्नै खेतबारीमा हलो कोदालो गरौँ। साह्रै हेप्ता रहेछन्, एउटी छोरी मान्छे भनेर साह्रै हेप्ता रहेछन्। तिमी हुँदाखेरि कति इज्जत गर्थे, कति सम्मान गर्थे, तर तिमी हिँडेपछि कुकुरलाई गर्ने जस्तो व्यवहार गर्छन्।